पश्चिम एसियामा जारी द्वन्द्वका कारण विभिन्न देशमा अलपत्र परेका नेपाली नागरिकको उद्धारका लागि सरकारले विशेष उडान सञ्चालन गर्ने निर्णय गरेको छ। उद्धार उडान नेपाल वायु सेवा निगम मार्फत सञ्चालन गरिने भएको हो। नियमित उडानहरू प्रभावित भएपछि स्वदेश फर्कन नपाएका सयौं नेपालीलाई लक्षित गर्दै परराष्ट्र मन्त्रालयको पहलमा उद्धार उडानको कार्यतालिका सार्वजनिक गरिएको हो। परराष्ट्र मन्त्री शिशिर खनालको पहलमा चैत 17 गते बसेको संयुक्त बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल वायु सेवा निगमका उच्च अधिकारीहरूबीच उद्धार उडान सञ्चालन गर्ने सहमति भएको हो। सोही निर्णय अनुसार चैत 20 देखि 22 गतेसम्म विशेष उडान सञ्चालन गरिने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार चैत 20 गते काठमाडौँबाट RA 229 नम्बरको विमान दुबई प्रस्थान गर्नेछ। चैत 21 गते दुबईबाट RA 230 नम्बरको विमान नेपाल फर्कनेछ। त्यस्तै चैत 22 गते काठमाडौँबाट RA 241 नम्बरको विमान साउदी अरबियाको दमाम जानेछ भने सोही दिन RA 242 नम्बरको विमान दमामबाट नेपाल फर्कनेछ। यसअघि कुवेत एयरवेज मार्फत 291 जना नेपाली स्वदेश फर्किसकेका छन् भने सोही उडानबाट 9 जना नेपालीको शव समेत ल्याइएको हो। परराष्ट्र मन्त्रालय अन्तर्गत पश्चिम एसिया, मध्य एसिया तथा अफ्रिका साउदी अरेबियाबाट करिब 650, कुवेतबाट 130 र बहराइनबाट करिब 100 जना नेपालीले स्वदेश फर्कने इच्छा व्यक्त गरेका छन्। संयुक्त अरब इमिरेट्सबाट पनि ठूलो संख्यामा नेपाली फर्कन इच्छुक रहेको विवरण सङ्कलन भइरहेको छ। पश्चिम एसियामा बढ्दो तनावबीच विदेशमा रहेका नेपाली र उनका परिवारको दबावपछि सरकारले उद्धार उडान अघि बढाएको हो।